सिंहदरबार आउनु नपरोस्, त्यति हो। नत्र एक दिन म फेरि आउँछु।
आज यत्रो ठुलो कोसिस गर्दाखेरि पनि राज्यले व्यवस्था गरिनु, राज्य यो प्रति तपाईँ लाचारी देखिनु।
केन्द्र सरकारलाई मेरो हार्दिक अनुरोध पनि छ, आह्वान पनि छ र धरान जस्तो एउटा चाहिँ नि होइन ठुलो सहरमा खानेपानीको मेगा प्रोजेक्ट आउनुपर्छ, राष्ट्रिय छ होइन। आज गणतन्त्र दिवस र चाहिँ नि आज गणतन्त्र दिवस र बजेट ल्याउने दिन। म धरान उपमहानगरपालिकाको प्रमुख। अब यो रित्तो बाल्टिन देखाउँदै केन्द्र सरकारलाई मेरो हार्दिक अनुरोध पनि छ, आह्वान पनि छ र खबरदारी पनि छ। कुन दिन म यो बाल्टिन लिएर होइन प्रधानमन्त्री कार्यालय आउनु नपरोस्, अर्थ मन्त्रालय र खानेपानी मन्त्रालय आउनु नपरोस्। यो 2 वर्ष भयो निर्वाचित भएर आएको, अब अहिलेसम्म हाम्रो अध्ययनै मात्रै भइरहेछ है। अध्ययन कति वर्ष कोर्स हो, कति वर्ष कोर्स हामीले गर्नुपर्ने हो। अब धरान जस्तो एउटा चाहिँ नि होइन ठुलो सहरमा खानेपानीको मेगा प्रोजेक्ट आउनुपर्छ, राष्ट्रिय योजना, राष्ट्रिय महत्त्व, राष्ट्रिय चाहिँ नि तपाईँको गौरवको खानेपानी योजना आउनुपर्छ। यदि त्यो भएन भने म बाल्टिन लिएर आउँदैछु होइन। अब यसपालि आज हाम्रो के हुन्छ त्यहाँ है, यो चिज छ र यसको लागि सबैजना लाग्नुपर्ने हुन्छ। मैले मात्रै लागेर हुँदैन, मैले त मेरो तहबाट गर्नु सक्ने सबै थोक गरिसकेँ र अब केन्द्र सरकारको पालो हो है। धरान जस्तो चाहिँ नि पुरानो सहर, आधुनिक सहर भनेर चिनिने सहरमा खानेपानीको यो वर्षौँ वर्ष, दशकौँ पहिलादेखिको जुन शास्ति हामीले भोग्नु परेको छ, यसप्रति केन्द्र सरकार गम्भीर नभएको मेरो चाहिँ नि आरोप पनि हो। पहिला पनि आयोजना त आयो, सबै ऋण बोकाइदियो है, सबै ऋण बोकाइदियो। अहिले पनि हाम्रो चाहिँ 54-55 करोड पैसा फिर्ता गर्नुपर्ने स्थिति छ। र यो चाहिँ नि अब ठुल्ठुलो यो 6 लेन 10 लेनको बाटो हामीलाई चाहिएन बरु है। हामीलाई चाहिँ के चाहियो भन्दाखेरि धारामा पानी चाहियो। त्यसले गर्दाखेरि यो रित्तो बाल्टिन सहितको आजको चाहिँ नि मेरो सानो सन्देश चाहिँ नि मैले केन्द्र सरकारलाई दिइराखेको छु। र यो धरानको प्रमुखले बाल्टिन बोकेर यसरी चाहिँ नि होइन कुदी हिँड्नु नपरोस्, केन्द्र सरकारले चाहिँ नि ध्यान दिनुपर्छ, मेरो भनाइ यो छ आज।
अब मेयर साहब मान्छेहरू त अनि ढोक्सा नै थाप्छन्, ढोक्सा थाप्दा पनि परेको छैन, बाल्टिन थापेर पर्ला त, आउला त, के हो यो?
अब यो चाहिँ सिम्बोल हो होइन। अब धरानमा खानेपानीको समस्या सरकारले देखिराखेकै छ, यसलाई त मैले अन्तर्राष्ट्रियकरणै गरेको छु होइन। अन्तर्राष्ट्रियकरण यो अर्थमा भएको छ कि हामीले कोकाबाट दुनियाँभरको पानी ल्याउँदाखेरि विश्वभरबाट चाहिँ नि होइन जे जतिले हाम्रो ल्याङ्ग्वेज बुझ्नुहुन्छ, एउटा जापानिजलेसम्म पनि अस्ति के अरे सहयोग गर्नु, यसरी अरूले सबै सहयोग गरेर हामीले काम गरिरहँदाखेरि नेपाल सरकारको चाहिँ नि तपाईँको सम्बन्धित मन्त्रालय, सम्बन्धित निकाय चाहिँ गम्भीर नभएको मेरो आरोप हो होइन। खानेपानी मन्त्रीज्यू यतैबाट कता उता धनकुटातिर जानुहुन्छ, यहीँ यसो आएर चाहिँ नि होइन सोद्धा पनि त हुन्थ्यो नि त है, हामीले के गर्दैछौँ कसो गर्दैछौँ है। यो चाहिँ के हो त भन्दाखेरि कि त धरान नेपालमा पर्दैन भन्नु पर्यो होइन, त्यसरी फेरि तपाईँको स्वायत्तता दिनुहुन्छ भने हामी फेरि आफ्नै जो गरिहाल्छौँ। यदि हामी धरान पनि तपाईँको चाहिँ नि नगर, यो धरान नगरपालिका पनि नेपालभित्र पर्छ भने है, लाइन मिनिस्ट्री, खानेपानी मन्त्री होइन लगायत चाहिँ नि अब जति पनि माथि चाहिँ नि हुनुहुन्छ उहाँहरू गम्भीर हुनु पर्यो, गम्भीर हुनुहुन्न उहाँहरू, यो चिज हो
हाम्रो कोकाको प्रोजेक्ट कहिलेबाट सुरु हुन्छ मेयर साहब? अब यो
भन्नाले
कोका होइन हौ,
हुँदै गरेको छ नि, अहिले स्टक छ नि
त्यो त अब त्यो
सप्तकोशी। सप्तकोशी हो, कोशीको छ,
होइन? यो अहिले कोकामा
कोकाको त भइराखेको
सुरु
दुई चार दिन
छ,
भइरहेछ।
बन्द भयो।
होइन भइराखेको छ, त्यो काम त काम भइराखेको छ।
ए कोकाको हिजो मात्र कि अस्तिको दिन कहिले प्रदेशमा जानुभएको थियो?
अब यसपालि यो श्रमबार हामी फेरि पाइप तान्न जान्छौँ।
मुख्यमन्त्रीले के के भन्नु, के के योजना लिएर जानुभएको थियो एकपल्ट बताइदिनु न।
ए हिजो त त्यही हो, बाटोघाटो पुलहरू यता त्यता अब सबै कुरा छँदैछ, विशेष गरी बाटोघाटो पुल फ्याक्ट्री लगायतका कुराहरू थिए। पानी त अब उहाँहरूले योजना एउटा सानो भए पनि सुरु गरिराख्नु भएको छ, अब खै थप के हुन्छ।
के रह्यो?
उहाँ त अब सहयोग गर्छु भन्ने चिज छ नि, उहाँको सहयोग गर्छु भन्ने छ, गर्नुहुन्छ उहाँले, किन गर्नु, सबै कुरा छ। ल यो चिज छ है। र यो बाल्टिन लिएर म सिंहदरबार आउनु नपरोस्, त्यति हो। नत्र एक दिन म फेरि आउँछु है। व्यापक रूपमा चाहिँ तपाईँको हङ्गामा, व्यापक रूपमा हङ्गामा हुन्छ फेरि सिंहदरबारभित्र, त्यो चिज हो। ल धन्यवाद। बाल्टिन लिएर सिंहदरबार आउनु नपरोस् भनेर त्यहाँ।
भर्खरै मेयर साहबले भन्नुभयो एउटा साङ्केतिक रूपमा बाल्टी उचालेर आज बजेट भाषण होइन, केन्द्रको बजेट भाषण केन्द्रमा चाहिँ म चाहिँ बाल्टी बोकेर आउनु नपरोस्, फेरि चाहिँ केन्द्रलाई प्रधानमन्त्री कार्यालयमा भनौँ न अर्थ मन्त्रालयतिर कता कता हुन्छ, केन्द्रको मन्त्रालयतिर चाहिँ फेरि चाहिँ म घेर्न आउनु नपरोस् भनेर सन्देशमूलक एउटा आफ्नो भनाइ राख्नुभयो। यो बारे तपाईँ के भन्न चाहनुहुन्छ?
यो एउटा चिज बडो अचम्म पनि लाग्छ। म अहिले 2-4 दिनदेखि अगाडि यो धरानमा यो मेन अहिले तपाईँको यो बुस्टर मेसिन भन्छ क्या, त्यो खराब भइसकेपछि अहिले म धेरै पब्लिकहरूसँग त्यहाँ कुदिरहेको छु।
हजुर,
मान्छेलाई केही ठुलो कुरो चाहिएको छैन क्या अहिले नेपालमा। जनता गर्न त चाहन्छ, सबै कुराहरू हुन के अरे विकास गर्नमा अगाडि बढ्न चाहन्छ, तर के छ भन्दाखेरि राज्यले एउटा साधारणभन्दा साधारण एउटा कुरो क्या, जुन चाहिँ विकासै मान्नु हुँदैन खासमा, खानेपानी जस्तो चिज प्राप्ति गर्नुलाई विकास भनिँदैन भन्छु म चाहिँ। यो नैसर्गिक मानिस बाँचेपछि अर्थात् यो धरतीमा पाइला टेकिसकेपछि पाइने एउटा अधिकार हो। त्यो चाहिँ जुन चिज चाहिँ राज्यले यो चाहिँ हामीलाई दिनुपर्छ, कुनै पनि राष्ट्रियताभित्र बसिसकेपछि, कुनै राष्ट्रियता नागरिक भइसकेपछि पाउनुपर्ने कुरा हो। तर त्यही कुरालाई लिएर एउटा चाहिँ नि धरानका जस्तो एउटा नगर प्रमुख जसले हजारौँ कुराहरू यहाँ धरानमा भएका भ्रष्टाचार, व्यथिति, विसङ्गतिका विरुद्धमा अनेक कुरामा चाहिँ के गर्नुपर्ने हो त भन्दाखेरि उहाँले आवाज उठाउनु पर्ने, हाम्रो स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, हाम्रो चाहिँ विद्युतको क्षेत्र एउटा चाहिँ स्थानीय सरकारको हुनुपर्ने अवस्थामा एउटा पानीको लागि यति धेरै उहाँले सङ्घर्ष गर्नुपर्ने अवस्था छ कि ती कारणले गर्दाखेरि ती समय सबै कुराहरूलाई के हो त भन्दाखेरि समय अपुक्त हुन्छ नै र त्यो पर्याप्त मात्रामा अध्ययन अनुसन्धान गर्ने त्यो समय त्योतिर ध्यान दिन पर्ने अवस्थामा उहाँले एउटा खानेपानीको लागि यति धेरै सङ्घर्ष गर्नुभएको छ। र अर्को कुरो उहाँले त्यो भनिरहँदाखेरि म त कस्तो हुन्छ भने अधिकारसहित उहाँले यो कुरा बोलिरहनु भएको छ। एउटा देशको एउटा नागरिक, एउटा धरान भन्ने एउटा नगरको प्रमुखले आफ्नो तर्फबाट राज्यलाई यति धेरै कामहरू गर्नुभयो, यति धेरै अभियानहरू सञ्चालन गर्नुभयो, जसको चाहिँ नेतृत्व उहाँले लिनुभयो। हामी त्यसको चाहिँ पछाडि पछाडि त्यो अभियानको पछाडि पछाडि हामी लागिरहँदाखेरि एउटा अनुभव कस्तो लाग्छ भने मलाई आज यत्रो ठुलो कोसिस गर्दाखेरि पनि राज्यले व्यवस्था गरिनु, राज्य यो प्रति तपाईँ लाचारी देखिनु, एउटा तपाईँको पानी ल्याउनको लागि एउटा सर्वेको लागि 2 वर्ष भइसक्यो अध्ययन गरेको, राष्ट्रमा गएर एउटा वनले अड्कायो भनेर चाहिँ वनको एउटा कारण देखाइदिन्छ हगि। अब यी सबै कुराहरूलाई के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अब सरकारले सम्बन्धित मन्त्रालयले ध्यान आकर्षण पुग्नु पर्यो उहाँहरू। अगर यस्तो भएन भने यो सरकारको औचित्य रहँदैन। हेर्नुहोस्, यो एकदम मैले तपाईँलाई एकदमै गम्भीर विषय भनेको छु। अगर यो आन्दोलन काठमाडौँ केन्द्रीकृत भएर यो आन्दोलन गयो भने नेपालका विकास प्रेमी, साँचो यो देशलाई राष्ट्रलाई प्रेम गर्ने व्यक्तिहरूको ठुलो तपाईँको चाहिँ नि अहिले हिजो दुर्गा प्रसादले राजा ल्याउनु र हिन्दू राष्ट्र घोषणा गर्छु भन्दै जुन तरिकाको आन्दोलन गरे नि होइन, त्योभन्दा तपाईँको चाहिँ नि सयौँ गुणा ठुलो यो आन्दोलन बढ्न सक्छ। र यो एउटा धरानले एउटा त्यो चिज गरिरहँदाखेरि यो धरानले मात्रै होइन, यो चाहिँ नेपाल राज्यभरि यस्ता खालका जुन व्यवस्था गर्ने, राज्यले चाहिँ उहाँहरूलाई चाहिँ नटेर्ने होइन, राज्यले चाहिँ हेला गर्ने जुन प्रवृत्ति छ। अनि तपाईँको ठुला ठुला नेताहरू होइन, तपाईँको दलका ठुल्ठुला नेताहरू राष्ट्रको बजेटहरू जति सबै लगेर तपाईँको चाहिँ नि बेकारमा बालोमा पानी हाले जस्तो उसको भ्यू टावर बनाइन्छ तपाईँको। हेर्नुहोस् त त्यहाँ केपी ओलीज्यूले हेर्नुहोस् त कति अरब खर्च गरेर त्यो भ्यू टावर बनायो, हेर्नुहोस् त त्यसको इन्कम, त्यसको बेनिफिट के छ राज्यलाई हेर्नुहोस् त। नेपाल त अलरेडी नेचुरली रूपमा तपाईँको भ्यू टावर भएको ठाउँ हो नि त, होइन र? यस्ता खालको ठाउँमा तपाईँको चाहिँ लगेर बजेटहरू यति ठुलो यति ठुलो बजेट तपाईँको चाहिँ बेकारमा बनाएको छ कि डाँडाहरूतिर लगेर भ्यू टावर बनाएको छ।
भनेपछि तपाईँ बोल्दा बोल्दा हजुर,
डाँडा आफै भ्यू टावर हो के?
भनेपछि तपाईँको भनाइमा हाम्रो धरानलाई चाहिँ केन्द्र सरकारले चाहिँ उपेक्षा गरेकै हो त?
उपेक्षा त यतिसम्म गरेको छ नि तपाईँको, मैले भने नि धरानमा भएका तपाईँको चाहिँ नि कार्यालयहरू धरानमा भएका तपाईँको जति पनि सरकारी कार्यालयहरू 16वटा सरकारी कार्यालयहरू यहाँबाट अन्यन्त्र लगेर गइयो। यो किन लगियो, के कारणले लगियो भन्दाखेरि त्यो धरानलाई पछि पार्ने, धरानको चाहिँ नि यहाँको विशेष गरेर यहाँका चाहिँ तपाईँको धरानको विकास नचाहने तत्त्वहरूले यो कुराहरू लगेको छ। त्यस कारणले गर्दाखेरि
यो त फेरि यो यहाँबाट धरानबाट कार्यालय सारिनुमा त फेरि सङ्घीयताको मूलमर्म पनि होला नि त।
हो, होइन त्यो त अहिले भर्खर हो त, अहिले पहिल्यैदेखि लगेको हो नि त। यहाँ भएका तपाईँको चाहिँ नि ठुल्ठुला है, यहाँ तपाईँको क्षेत्रीय तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ नि अस्पताल थियो यहाँनिर, जसले चाहिँ तपाईँको विदेशतिर सम्म अफर नेपाल के अरे पूर्वाञ्चलभरिको होइन, यो तपाईँको चाहिँ नि त्यस्तो अस्पतालहरू लगे। यहाँ तपाईँको चाहिँ नि उच्च अदालत, यहाँको अदालत पुनरावेदन अदालत लगे यहाँबाट भएकाहरू। यहाँका सरकारी तपाईँको चाहिँ यहाँको कृषि है, जति पनि कृषि विकास ब्याङ्कको कृषि सम्बन्धीको सबै त्यो तपाईँको लग्यो यहाँबाट होइन। यहाँबाट तपाईँको चाहिँ नि लाइसेन्स है, अहिले तपाईँ इटलीतिर लागेको छ नि, त्यो लग्यो। तपाईँको चाहिँ नि घरेलुको यहाँ तपाईँको घरेलु मात्रै 100 जना मान्छेले रोजगार पाएको छ। घरेलुको यहाँ उद्योगहरू यहाँ कार्यालय तपाईँको अन्यन्त्र सारेर लग्यो यहाँबाट। भनेपछि तपाईँको यहाँको हरेक चिजहरू यहाँका सरकारी कार्यालयहरू सरकारी चिजहरू लगेर गइँदैछ। हुँदा हुँदा यहाँ तपाईँको यस्तोसम्म स्थिति आएको छ कि अब यहाँ भएको एउटा बीपी कोइराला एउटा हस्पिटल छ, यो पनि अन्यन्त्र सार्ने तपाईँको ठुलो षड्यन्त्र हुँदैछ भन्ने कुरा सुनेको छु। भनेपछि अब त्यही भएर पनि धरानका मेयर हर्क साम्पाङज्यूले त्यतिको शब्द बोल्दाखेरि मान्छेलाई यहाँ लाग्न सक्छ स्वायत्तता यताउति भनेर मलाई धेरै सामाजिक सञ्जालहरूमा मैले सुनेको छु। यो किन बोल्न बाध्य बनाइँदैछ भन्दाखेरि यो चाहिँ एउटा तपाईँको चाहिँ के हो त भन्दाखेरि झकझकाइएको है, यो चाहिँ एउटा तपाईँको चाहिँ नि राज्यलाई चाहिँ तपाईँको के हो त भन्दाखेरि हाम्रो गुनासो छ है, यो विषयमा गम्भीर आपत्ति छ भन्ने एउटा यो यहाँ आम नागरिकको एउटा आवाजलाई उहाँले बुलन्द पारेर बोल्नु भएको हो। र अहिले देख्दाखेरि पनि मैले त्यही देखिरहेको छु। देख्दाखेरि साधारण कुरा देखियो, तर तपाईँहरूले हेर्नुहोस् गम्भीर कुराहरू यहाँ छ। धरान नेपालकै नम्बर 1 हेर्नुहोस्, यहाँ त बिरामीहरू ल्याएर अलिकति तपाईँको चाहिँ यताउति गरेर यहाँ निको हुने ठाउँ हो। यस्तो विराटमा यति गर्मी, यस्तो मैला ठाउँमा त्यहाँ तपाईँको चाहिँ नि त्यस्तो मछेट घारीमा तपाईँको बिरामीहरू आफै बिरामी कुरुवा नै बिरामी पर्ने ठाउँहरूमा अहिले तपाईँको सबै हस्पिटलहरू तल लगेको छ है।
हजुर हजुर समिति एकछिन, हजुर समिति एकछिन खानेपानी सम्बन्धी नै केन्द्रित रहौँ।
हस्पिटल त्यहाँ चलाउँछ, यहाँ किन चल्दैन? हो
यो जति पनि अहिले धरानमा खानेपानीको लागि गरिएको साना योजनाहरू भनौँ न, यो सर्जु खर्जु निसाने यता तपाईँको कोठा जति छ नि, यो त दीर्घकालीन समस्याको समाधान त होइन।
हो हो हो
दीर्घकालीन समस्याको समाधान त जबसम्म हामीले कोसीको पानी ल्याइन्छ त्यही नै चाहिँ अब सबैले आकलन गरिएको कुरा हो।
हो कोसीको पानी हो। हो
यो कोसीको पानी ल्याउन कतिको सम्भव छ, के छ, के भइरहेछ यो बारेमा अलिक थोरै
यो जति सुन्नुहोस् है, चाहेर राज्यले चाह्यो भने योभन्दा सजिलो कुनै कुरो छैन। हेर्नुहोस् सरसँगले कोसीको छेउमा है तपाईँको चाहिँ नि पानी ल्याउनु छ, वरतिर ल्यायो प्रशोधन गरेर सर 14 किलोमिटर सर ठेलेर ल्याउने हो पानी। हेर्नुहोस् है, अहिले तपाईँको तल यहाँ वेलहरू अहिले तपाईँको 6 घन्टा 7 घन्टा चलाउँदा जलिहाल्छ। हेर्नुहोस् है, भनेपछि त्यो एउटा हिम नदी पग्लेर आएको पानी निरन्तर धरानलाई पानी सिँचाइ, धरानलाई तपाईँको खानेपानीको व्यवस्थापन मिलाउन सकिन्छ। तर भयो के यहाँ भन्दाखेरि चाहिँ अब धरानका मेयर हर्क साम्पाङज्यूले उहाँले एउटा एजेन्डा लिएर उहाँले मेयर हुनुभयो। त्यो के हो भन्दाखेरि खानेपानी। त्यो खानेपानीको एजेन्डा लिएर आइरहँदाखेरि उहाँलाई यदि यो पानीको सोल्युसन भयो, यदि यो पानी आयो भने त यिनले त बोलेको कुरा पुरा गर्यो र राज्यले चाहिँ नि भोलि गएर हामीले चाहिँ नि दलगत रूपमा, हामी पार्टीगत रूपमा हामीलाई ठुलो क्षति हुनसक्छ भन्ने हिसाबले चाहिँ उहाँहरूको तपाईँको चाहिँ नि इन्ट्रेस्ट त्यहाँ राखेर पानीको राजनीति जुन तरिकाले उहाँले गर्नु खोजिरहनु भएको छ, जुन कुराको यदि यो सम्बोधन भएन भने जति उहाँहरूले सोच्नु भएको छ नि त्यसको तपाईँको चाहिँ नि सयौँ गुणा क्षति उहाँहरूले बेहोर्नु पर्ने हुन्छ। किनभने एउटा काम गर्छु भन्ने मान्छे एउटा देशमा यत्रो अक्रान्त रूपमा तपाईँको विकराल रूपमा यस्तो समस्या हुँदा हुँदै पनि राज्यले चाहिँ जनतालाई कतिसम्म दुःख दिँदो रहेछ। एउटा उनीहरूको राजनीतिक इन्ट्रेस्ट गर्नको लागि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर चाहिँ उनीहरूले एउटा खालको तपाईँको चाहिँ नि वैचारिक रूपमा त्यहाँनिर द्वन्द्व गराएर उहाँहरूलाई एउटा मेयरको एउटा एजेन्डालाई विफल बनाउनुको लागि भनेर कतिसम्म उहाँहरूले हरकत गर्दो रहेछ भन्ने एउटा तपाईँको ठुलो मेसेज जानेछ र नेपालै अधिराज्यभरि उहाँहरूलाई झन् साह्रो ठुलो धक्का पुग्नेछ। तर बरु पानी दियो भने त कमसेकम यो राज्यले, यो माथि सङ्घीय सरकारले पनि हेरेको थियो भन्ने त एउटा उहाँहरूले पनि एउटा जिम्मेवार एउटा त्यो त लिन सक्छ नि त।
जस धरानबाट पोजिटिभ भाइब चाहिँ जान्छ।
हो पोजिटिभ भाइब्स त जान्छ नि त पार्टीहरूप्रति। हो, पार्टीहरूले पनि गर्न चाहिँ चाहने रहेछ है।
भन्ने त एउटा मेसेज जान्छ। तर यहाँ कस्तो खालको एउटा भान भइरहेछ नि, धरानका मेयर साहबले चाहिँ नि पानीको एजेन्डा लिएर आएको हो, कोसीको पानी ल्याएर खुवाउँछु भनेको छ, उहाँलाई कोसीको पानी दिएन भने हाम्रो त्यो एउटा फेल बनाउन सकिन्छ, त्यो फेल बनायो भने हाम्रो जित हुन्छ भन्छ।
फेल बनाउन सकिन्छ।
तर यो जति भ्रम केही पनि होइन। यो तपाईँहरू सबै आम नागरिकले बुझ्न आवश्यक छ र जान्न आवश्यक छ। यो कुरा तपाईँहरूले बुझिराख्नु होला कि यो उहाँको एजेन्डा होइन है, मेयर साहबको एजेन्डा नि, यो त जनताको एजेन्डा हो नि त। तपाईँले जनताको एजेन्डालाई जब बहिष्कार गर्नुहुन्छ, जनताको एजेन्डालाई तपाईँहरूले चाहिँ मान्नुहुन्न भने तपाईँहरूलाई यहाँ धरानले त जिताउने कुरै नै आएन, नेपालै अधिराज्यभरि तपाईँहरू बहिष्कृत हुनुहुनेछ। जुन कुराको अहिले नमुना तपाईँहरूले माथि देखाइरहनु भएको छ संसदमा, आज देश लुटेराहरूलाई है, विदेशी दलालहरूलाई यहाँ तपाईँको नागरिक तपाईँको बेच्ने पार्टीका दलालहरूले यहाँ कस्तोसम्म हरकत गरेको छ भन्ने कुरा हामीले देखेका छौँ। आज त्यसको प्रतिफलहरू हामीले देख्न थाल्दैछौँ। आज हेर्नुहोस्, आज त्यो हिसाबले गर्दा पनि मैले के भने अब यो कोसीको पानीलाई यदि रोक्न चाहन्छ, रोक्न खोज्छ भने अब पहिला कुरा हामीले प्रदेश कार्यालय यहाँनिर तपाईँको चाहिँ नि वन कार्यालय छ, यो वन कार्यालय हामी पहिला कुरो घेरा गर्छौँ, त्यहाँबाट तपाईँको सुरु हुन्छ आन्दोलन।
हस् समीरजी,
यो वनले रोकिएको छ भन्ने कुराहरू अहिले हामीले सुनेको छौँ। यसको गम्भीर हामी तपाईँको चाहिँ नि विपत्ति छ, के अरे आपत्ति छ हामी यो विषयमा। र यो विषयमा तपाईँको चाहिँ सम्बन्धित सरकारवाला तपाईँको चाहिँ नि यसमा चाहिँ के भन्दाखेरि चाहिँ नि गम्भीर तपाईँहरू ध्यान आकर्षण हुनुहोला। एउटा नमुना तपाईँहरूलाई थाहा छ, यहाँ तपाईँको चाहिँ नि फोहोर फ्याँक्नु नदिँदाखेरि कार्यालयमा लगेर 2 टिप्पर फोहोर फ्याँक्ने त्यतिखेर मेरै नेतृत्वमा भएको तपाईँलाई थाहा छ होइन। त्यो हिसाबले गर्दाखेरि पनि मैले भनिरहेको छु यस्तो परिस्थिति नआओस्। त्यो परिस्थिति आयो भने फेरि राज्यले नराम्रो छ।
हस् समीरजी, धन्यवाद।
मन्त्रालयमा हाम्रो बालेनजीले लगेर फोहोर फ्याँक्यो नि, त्यस्तै स्थिति नहोला भन्न सकिँदैन।
हस्, धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।